देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। सर्वोच्च अदालतले 19 वर्षअघि गौरमा भएको हत्याकाण्डको छानबिन गर्न सरकारका नाममा सोमबार परमादेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार उक्त हत्याकाण्डको छानबिन गर्न सरकारसहित गौर प्रहरी र रौतहट जिल्ला वकिलको कार्यालयका नाममा परमादेश जारी गरेको हो। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यो परमादेश जारी गरेको हो। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन अध्ययनका लागि स्वास्थ्य तथा प्रविधि समितिका सदस्यहरूलाई 2 दिनको समय दिइएको छ। समितिको सोमबारको बैठकमा विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्दै 2 दिन अध्ययनका लागि समय दिइएको हो। विधेयकमा यसअघि 163 दफा रहेकोमा अब 174वटा दफा भएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यप्रति जनताको विश्वास घट्दै गएको बताएकी छन्। विराटनगरमा सोमबार आयोजित उद्घोष दैनिक पत्रिकाको 21औं वार्षिकोत्सवका अवसरमा उनले मुलुकमा खास गरी सुशासन र पारदर्शिताको अभावसँगै जनताप्रति कमजोर जवाफदेहिता गम्भीर रूपमा देखिएको बताइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस पाल्पाले आज आयोजना गरेको भेटघाटमा उनले पर्यटन क्षेत्र निजी क्षेत्रमा निर्भर रहेकाले यसको विकासमा निजी क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेकोमा जोड दिए। भैरवा कारागारबाट नखु कारागारमा सारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई जन्डिस भएको आशंका सरकारी अधिकारीहरूले गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल सोमबार दिउँसो नखु कारागार पुगेर सभापति लामिछानेलाई भेटेका थिए। भारतको हैदराबादबाट सोमबार बिहान मात्र काठमाडौँ फर्केका अर्याल सोमबार नै लामिछानेलाई भेट्न नखु कारागार पुगेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा अहिले असन्तुष्टिको आगोमा मटितेल छर्किने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपाली समाजभित्र पुरा असन्तुष्टिका स्वरहरू सुनिन थालेको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक दिने व्यवस्था मूल कानुनमा नराख्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा सरकारको धारणा प्रस्तुत गर्दै मन्त्री पन्तले पूर्ण छात्रवृत्तिको विषय मूल कानुनमा नभई नियमावलीमा राख्न उचित हुने बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पुराना राजनीतिक दलहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित र नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्ता भाष्य र चुनौतीहरू चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको बताए। मेडिकल व्यवसायी दुर्गा प्रसाईंले राजनीतिक दल खोल्ने भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईंले राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। उनले दलको नाम केही दिनमा घोषणा गर्ने जानकारी दिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सञ्चालन गरिरहेका प्रसाईंले राजनीतिक सुधारका लागि दल खोल्न लागेको बताए। इजरायली सेनाले वेस्ट बैंकका विभिन्न क्षेत्रमा ठूलो मात्रामा गिरफ्तारी अभियान चलाउँदै 48 प्यालेस्टाइनीलाई पक्राउ गरेका छन्। प्यालेस्टाइनी समाचार एजेन्सी वफाका अनुसार 2 प्यालेस्टाइनीलाई कलकिल्या र अर्कोलाई असिरा अल सामालिया सहरबाट घरमा छापा मारेर पक्राउ गरिएको हो। जेरुसलेमको दक्षिणमा रहेको उम्मटुबा गाउँबाट 33 जना कामदारहरूलाई अनुमति नभएको बहानामा पक्राउ गरिएको बताइएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।